रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संसदीय गतिरोध अन्त्यका लागि सभामुख र प्रधानमन्त्रीले बोलाएको बैठक एमालेद्वारा बहिष्कार। अदालतमा विचाराधीन विषयलाई संसदभित्र उठाएर गतिरोध निम्त्याएको र संवादमा आउन नखोजेको आरोप। कंग्रेसको 14 जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशन सकिँदै भोलिदेखि 3 दिन चल्ने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको नेकपा एमालेको भनाए। सरकारले विदेश घुम्न जाने नेपालीले साथमा लैजान पाउने विदेशी मुद्राको सीमा घटायो। मुद्रा सटही गर्दा विदेश जाने व्यक्ति स्वयं उपस्थित भएर आम्दानीको स्रोत समेत खुलाउनु पर्ने। चुनावको प्रचार प्रसारमा गैरकानूनी ढंगले लगानी गरेको भन्दै फ्रान्सको पेरिस अदालतद्वारा पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 1 वर्ष जेल सजाय। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा फुटसल 5 र ढुकु फुटसल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आफ्नो पार्टी विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाले सहयोगी भूमिका खेलेको आरोप लगाउँदै विपक्षी एमाले संघीय संसदको चालु अधिवेशनको पहिलो दिनदेखि नै अवरोध गर्दै आएको छ। एमालेको विरोधका बीच संघीय संसदको दुवै सदनबाट बजेट पारित भए पनि अन्य महत्वपूर्ण विधेयक अघि बढ्न सकेका छैनन्। संसदीय गतिरोध अन्त्यका लागि 2 साता अघि सभामुखले बोलाएको बैठक बहिष्कार गरेको एमाले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले आयोजना गरेको सर्वदलीय बैठक समेत बहिष्कार गर्यो। यो अवस्थामा एमाले संवाद र वार्ताको बाटो हिँड्न नचाहेको टिप्पणी भएका छन्।
नेकपा एमाले 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै गत भदौ 23 गतेबाट संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। 14 जना सांसदमाथि कारवाही हुनुपर्ने माग सहित एमाले सर्वोच्च अदालतमा समेत मुद्दा हालेको छ। सोही विषयलाई लिएर एमाले निरन्तर संसद अवरुद्ध गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बिहिबार बसेको सर्वदलीय बैठकमा विपक्षी एमाले उपस्थित भएन। संसदको चालु अधिवेशनको पहिलो दिनदेखि संसद अवरुद्ध गर्दै आएको एमाले संवाद र वार्ताबाट भाग्न खोजेको सत्तारूढ दलहरूको निष्कर्ष छ। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीले बोलाएको बैठकमा समेत उपस्थित नभएर एमाले संवादबाट भाग्न खोजेको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो, तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनुभएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो, त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ।
प्रमुख प्रतिपक्षी दल एमाले आफूबाट विभाजित भई गठित नेकपा एकीकृत समाजवादीलाई बोलाइएको बैठक भएकाले सर्वदलीय बैठकमा नगएको दलिल पेश गरेको छ। एमाले नेता खगराज अधिकारीले कानून र संविधान मिचेर सरकारमा सहभागी गराइएको अवैधानिक पार्टी सहभागी भएको बैठकमा जान नसकिने बताउनुभयो।
प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फतै सिधै भन्छौँ, जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्छौँ। त्यो यस पार्टी नै वैधानिक पार्टी होइन, संविधान विपरीत छ। त्यो तथाकथित अध्यादेशले पनि पुगेको संख्या छैन।
संसदमा प्रतिपक्षीको मागलाई सम्बोधन गरेर अघि बढ्ने दायित्व सरकार र सभामुखको भए पनि एमालेको अहिलेको टकराव सभामुख सापकोटासँग व्यक्तिगत रिसिबी जस्तो देखिन्छ। एमालेको लगातारको संसद अवरोधले महत्वपूर्ण विधेयकहरू भने अघि बढ्न सकेका छैनन्। कानून मन्त्री कार्कीले संघीय संसदका दुवै सदनमा विधेयकहरू रोकिएको बताउनुभयो।
संसदमा प्रतिनिधि सभामा 33वटा विधेयकहरू छन्, जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन्। त्यस्तै गरेर राष्ट्रिय सभामा 27वटा विधेयकहरू छन्। अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन्। यस किसिमको परिस्थितिमा अहिले संसदको, संघीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ।
यसअघि सभामुख सापकोटाले संसदको गतिरोध हटाउने प्रयासमा आह्वान गरेको बैठक समेत एमाले बहिष्कार गरेको थियो। संसदको अवरोध खुलाउन खोजिएको हो भने प्रधानमन्त्री देउवाले एमाले संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने सांसद अधिकारीको भनाइ थियो।
साँच्चै नै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हो, उहाँ तपाईँ व्यक्तिगत रूपमा भेट्नुहोस्। प्रधानमन्त्रीलाई संवैधानिक परिषदकै सदस्य हो, तपाईँले अब नियुक्ति खारेज गर्दै हुनुहुन्छ, अनेक उपाय गर्दै हुनुहुन्छ, फेरि नियुक्ति त हुँदैन, किनभने प्रमुख प्रतिपक्षी दल त जाँदैन त्यहाँ। अनि यस्तो जान्दा जान्दै किन नियुक्त गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले व्यक्तिगत रूपमा भेट्नुहोस्, त्यसपछि मात्रै तपाईँ आवश्यक पर्छ सर्वदलीय बैठक राख्नु।
संसदीय गतिरोध बढ्दै जाँदा एमालेलाई संवादमा बस्न दबाव बढ्दै गएको देखिन्छ। बिहिबारको बैठक सभामुख सापकोटाले संसद नियमित रूपमा अवरोध हुँदै गएकाले गम्भीर हुन एमालेलाई आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदले गर्नुपर्ने कार्यहरू प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सोप्रति संवेदनशील हुन अनुरोध गर्दछु।
आफ्नो दबाव र विरोधको व्यवस्था गर्दै बजेट पारित भएपछि संसदमा एमालेको भूमिका कमजोर भएको देखिन्छ। त्यति मात्र होइन, अदालतमा विचाराधीन विषयलाई संसदभित्र उठाएर गतिरोध निम्त्याएको र नवगठित नेकपा एकीकृत समाजवादीलाई संसदभित्र आउन दिन नहुने अराजनीतिक माग उठाएको आरोप समेत उसलाई लागेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
प्रतिपक्षी एमालेको नाराबाजीपछि केही सामान्य विषय प्रस्तुत गरी प्रतिनिधि सभाको बैठक आगामी असोज 19 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक सुरु भए लगत्तै एमाले सांसद वेलमा पुगेर नाराबाजी गरेपछि अघि बढाइएको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएको राष्ट्रपति कार्यालयको पत्रबारे सभामुखले जानकारी गराउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको प्रतिवेदन सदनमा पेश गर्नुभएको छ। कारवाही गरिएका आफ्ना सांसदको सूची सार्वजनिक समयमै नगरेको भन्दै एमाले सदनमा सभामुखको विरोध गर्दै आएको हो। सोही विषयमा एमाले सर्वोच्च अदालतमा दर्ता गरेको मुद्दा विचाराधीन छ। त्यसैलाई इङ्गित गर्दै सभामुख सापकोटाले अदालतमा गएको विषयबारे संसदमा छलफल गर्न नपाइने स्मरण गराउनुभयो।
नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
एमाले सांसदहरूले पार्टी विभाजनपछि गठित नेकपा एकीकृत समाजवादीका सांसदहरू गैर सांसद भएको दावी गर्दै संसदमा प्रवेश दिन नहुने माग समेत गर्दै आएका छन्।
नेकपा एमाले भोलिदेखि 3 दिन चल्ने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। विधान महाधिवेशन मूल समारोह समितिले पत्रकार सम्मेलन गर्दै पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा पार्टीका मिडिया संयोजक खिमलाल भट्टराईले भोलि 12:15 बजे ललितपुरको गोदावरीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रमको उद्घाटन गर्ने जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम विधान महाधिवेशन 15, 16, 17 असोज 2078 को आयोजना सम्बन्धित सम्पूर्ण तयारीहरू पूरा भएको अवगत गराउन चाहन्छौँ।
पहिलो दिन 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो दिन समूहगत छलफल गरिने कार्यक्रम तालिका रहेको छ। बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु प्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। तेस्रो दिन समूह छलफलबाट आएका सुझावमा पर्ने कार्यतालिका रहेको छ। सम्मेलनमा केन्द्रीय कमिटिका पदाधिकारी, विभाग प्रतिनिधि, प्रदेश कमिटी, जिल्ला कमिटी, संघ र प्रदेशका सांसद, जिल्ला समन्वय समिति, स्थानीय तहका प्रमुख र उपप्रमुख लगायत 6000 प्रतिनिधि सहभागी हुने एमाले जनाएको छ। सम्मेलनका विषयमा जानकारी दिँदै नेता थापाले पार्टीको वैचारिक लाइन जनताको बहुदलीय जनवाद अब सिद्धान्त भइसकेको बताउनुभयो। नेता थापाले एमाले भोलिदेखि गर्न लागेको विधान संशोधनलाई लक्षित गरेर सरकारको निर्देशनमा आदेश जारी गरिएको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसले 14औं महाधिवेशन अन्तर्गत आज 14 जिल्लाको प्रदेश सभा क्षेत्रीय अधिवेशन सम्पन्न गरेको छ। हिमाली जिल्ला अन्तर्गत 21 जिल्लामा अधिवेशन सुरु भए पनि आज 14 जिल्लामा अधिवेशन सम्पन्न भएको केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। अधिकांश जिल्लामा सर्वसम्मत नेतृत्व चयन भए पनि केही जिल्लामा मत परिणाम आउन बाँकी रहेको सचिव रिजालले बताउनुभयो। केन्द्रीय निर्वाचन समितिका अनुसार संखुवासभा, ताप्लेजुङ, दोलखा, मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, बाजुरा, रुकुम पूर्व, रामेछाप, गोर्खा, कालीकोट, मुगुमा अधिवेशन भइरहेको छ। क्रियाशील सदस्यता विवादका कारण समयमै सूची प्राप्त नभएकाले तोकिएको मितिमा अधिवेशन सम्पन्न हुन नसकेको सचिव रिजालले बताउनुभयो। कंग्रेसले आज बाँकी क्रियाशील सदस्यता विवाद रहेका 5 जिल्लाको टुङ्गो लगाउने तयारी गरेको छ। आजै साँझ विवाद समाधान भए भोलिदेखि बाँकी जिल्लाको वडा अधिवेशनको प्रक्रिया अघि बढाउने निर्वाचन समितिको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री नारायण खड्काले मुलुकको परराष्ट्र नीति देश र जनताको राष्ट्रिय हित प्रवर्धनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिएर आज स्वदेश फर्किएका मन्त्री खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने परराष्ट्र नीति राष्ट्रिय सहमतिमा नै तर्जुमा गर्नुपर्ने बताउनुभयो।
विश्वमा आतंकवादको खतरा छ, त्यो आतंकवादको खतराबाट मुक्त गर्नको लागि साझा कार्यक्रमहरू, साझा पाइलाहरू अगाडि बढाउने र त्यस्तै गरेर अहिले विश्वमा बढ्दो हतियारको प्रतिस्पर्धा र चाहिँ आम जनसङ्ख्यालाई निर्मूल पार्ने खालका अत्यन्त घातपूर्ण खालका हतियारहरूको होडबाजी, यसबाट विश्व शक्ति राष्ट्रहरू मुक्त भएर त्यहाँ लगानी गर्ने साधन र स्रोत कम विकसित विकासोन्मुख राष्ट्रहरूको हितमा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ सशक्त रूपमा उठायौँ।
यस्तै संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा पठाउने सबैभन्दा ठूलो संख्यामा नेपाली सेना खटिने भएकाले नेपालले पनि उचित सम्मान पाउनुपर्नेमा जोड दिएको उहाँको भनाइ थियो।
संयुक्त राष्ट्रसङ्घमा शान्ति मिसन पठाउने चौथो ठुलो राष्ट्र भएको हुनाले नेपालले पनि उचित सम्मान, नेपालका हाम्रा कन्टिन्जेन्ट र सिपाहीहरूले पनि उचित सम्मान प्राप्त गर्नुपर्छ र साथसाथै उचित स्थान चाहिँ position, official position, higher position उहाँहरूलाई पनि प्राप्त गराउनुपर्छ, किनकि नेपालको पिस किपिङ र पिस बिल्डिङ अपरेसनमा धेरै ठुलो योगदान छ भनेर यी तमाम कुराहरू हामीले उठायौँ।
सरकारले अध्यागमन कार्यविधि 2064 संशोधन गर्दै विदेश घुम्न जाने नेपालीले साथमा लैजान पाउने विदेशी मुद्राको सीमा घटाएको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार संशोधित प्रावधान कार्यान्वयन गर्न मन्त्रालयले आजै अध्यागमन विभागलाई पत्राचार गरेको छ। संशोधित कार्यविधि अनुसार युरोप, अमेरिका, जापान र कोरिया घुम्न जाने नेपालीको हकमा 500 अमेरिकी डलर तथा खाडी मुलुक मलेसिया, सार्क राष्ट्र र थाइल्याण्डको हकमा न्यूनतम $250 सीमा तोकिएको छ। यस्तै यी बाहेकका अन्य जुनसुकै मुलुकमा $500 साथमा लैजान पाउने गरी अध्यागमन कार्यविधि 2064 संशोधन गरिएको विज्ञप्तिमा उल्लेख छ। घुम्न जाने व्यक्तिका लागि विदेशमा खर्च बेहोर्ने व्यक्ति तथा संस्थाको सबै बेहोरा खुलेको कागजात भएमा डलर साथमा राख्न पाइने व्यवस्थालाई वैकल्पिकमा राखिएको छ। यस्तै विदेश जानेले वाणिज्य र विकास ब्याङ्कबाट विदेशी मुद्रा सटही गर्न पाउने व्यवस्था रहेकामा अब क वर्गका ब्याङ्कबाट मात्रै मुद्रा सटही गर्न पाइने व्यवस्था ल्याइएको छ। मुद्रा सटही गर्दा विदेश जाने व्यक्ति स्वयं उपस्थित भएर आमदानीको स्रोत समेत खुलाउनु पर्नेछ।
नेपाल भारत सीमा विवाद रहेको दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भौतिक रूपमा जनगणना गर्न नसकिने निष्कर्षमा सरकार पुगेको छ। दार्चुलाका प्रमुख जिल्लाधिकारी सिद्धराज जोशीले नेपालको कुनै पनि उपस्थिति नरहेको सो क्षेत्रमा भारतीय पक्षले प्रवेश समेत नदिएको अवस्था भएकाले जनगणना गर्न सम्भव नरहेको बताउनुभयो। सो क्षेत्रका बासिन्दा दार्चुलाका अन्य क्षेत्रमा आवत जावत गर्न सक्ने अवस्था समेत नरहेको प्रमुख जिल्लाधिकारी जोशीको भनाइ छ। भारतीय सुरक्षा बल एसएसबी तैनात रहेको सो क्षेत्रमा नेपाली सुरक्षा फौजको उपस्थिति छैन। दार्चुलाको तिङ्कर र छाङ्रुमा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात छन्। भारतसँग कूटनीतिक हिसाबबाटै समस्या समाधान गर्ने पक्षमा नेपाल सरकार रहेकाले सो क्षेत्र प्रवेश गर्ने कुनै सम्भावना छैन। रणनीतिक महत्वको क्षेत्रमा जनगणनाको कार्यक्रम घोषणा भएदेखि नै भारतीय पक्षले सुरक्षा व्यवस्था झनै कडा गरिरहेको छ। यता केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखाका प्रमुख डुन्डीराज लामिछानेले भौतिक उपस्थिति सम्भव नभएकाले अन्य कुनै विधिबाट भए पनि जनगणना गर्ने तयारी भइरहेको बताउनुभयो। डिजिटल विधि अपनाएर भए पनि जनगणना गर्ने पक्षमा विभाग रहेको लामिछानेले जानकारी दिनुभयो। लिम्पियाधुरा, लिपुलेक र कालापानीमा विक्रम सम्वत 2018 सालपछि जनगणना भएको छैन।
पछिल्लो 24 घण्टामा नेपालमा 1078 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन विधिबाट गरिएको 11,765 परीक्षणमा सो संख्यामा संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 911 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 12 जनाको मृत्यु भएको छ।
अब केही समाचार संक्षेपमा। भेरोसेल खोपको पहिलो मात्रा खोप दिने कार्यक्रम अझै केही दिन जारी रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज मध्यराती 12 बजेदेखि लागू हुने गरी अर्को आदेश नभएसम्म अनावश्यक भीडभाड, मेला र महोत्सव गर्न गराउन रोक लगाएको छ।
द्वन्द्व पीडितले नेपाल सरकारले आफूहरूलाई न्यायबाट वञ्चित गरिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिवको ध्यानाकर्षण गराएका छन्। संयुक्त राष्ट्रसङ्घको नेपालस्थित कार्यालय मार्फत महासचिव एन्टोनियो गुटेरेसलाई पत्र पठाएर उनीहरूले आफूहरूका माग सम्बोधन गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराइदिन आग्रह गरेका हुन्।
पर्साको वीरगञ्ज महानगरपालिका 2 छपकैयाकी मुस्कान खातुनलाई एसिड प्रहार गर्न सघाउने वीरगञ्ज महानगरपालिका 2 छपकैयाका 19 वर्षीय शमसाद मिया पक्राउ परेका छन्।
पहिरोले पैदल मार्ग अवरुद्ध भएपछि खाद्यान्न अभाव भएको गोर्खाको छेकमपार र चुम्चेतमा नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको छ।
र नेपाल मनोचिकित्सक संघको 8औं राष्ट्रिय सम्मेलन विराटनगरमा हुने भएको छ। भारत, बंगलादेश, श्रीलंका, बेलायत, अमेरिका, ताइवान, हङकङ लगायत 18वटा देशका प्रतिनिधिहरूको सम्मेलनमा सहभागिता रहने संघले जनाएको छ।
कान्तिपुर डायरीमा अब पश्चिम नवलपरासी डायरीको पालो।
पश्चिम नवलपरासी डायरीमा नवीन पौडेलको नमस्कार। पश्चिम नवलपरासीमा भाइरल ज्वरोका बिरामी ह्वात्तै बढेका छन्। जिल्ला अस्पताल, सरकारी स्वास्थ्य संस्था र निजी क्लिनिकमा बिरामीको चाप उच्च छ। कोरोना कहरको समयमा ज्वरो आउने, रुगाखोकी लाग्ने भएपछि सर्वसाधारण कोरोना संक्रमण भयो कि भन्ने त्रासमा अस्पताल आउने गरेका छन्। मौसम परिवर्तनसँगै ज्वरो तथा झाडा पखला, टाइफाइडका बिरामी बढेको जिल्ला अस्पतालले जनाएको छ। भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा समेत आयोजना सम्पन्न हुन सकेको छैन। मुआवजा विवाद र बस्तीबाट प्रसारण लाइन विस्तार गर्न खोजिएको भन्दै पूर्वी नवलपरासीको विनय त्रिवेणीका बासिन्दा आन्दोलित भएपछि काम रोकिएको हो। विनय त्रिवेणी 2 का बासिन्दाले बस्तीभित्रबाट टावर राख्न नदिने अडान राखेर मुआवजा समेत नलिएपछि काम अल्पत्र परेको हो। बिक्रीका लागि तयारी अवस्थामा रहेको केराले बजार नपाउँदा पश्चिम नवलपरासीका किसान मर्कामा परेका छन्। अवैध रूपमा भारतीय केरा सीमावर्ती क्षेत्रमा भित्रिँदा नेपाली किसानले उत्पादन गरेको केराले बजार नपाएको हो। समयमा केरा बिक्री नभएपछि बोटमा नै पाक्न थालेको किसानहरूको गुनासो छ। भारतबाट ल्याएको केराको तुलनामा नेपाली किसानले उत्पादन गरेको केरा महँगो पर्ने भएपछि ठूला व्यवसायीले भन्सार छली गरेर ल्याएको केरा खरिद गर्ने गरेको केरा उत्पादक किसान समिति नवलपरासीका अध्यक्ष लक्खु यादवले बताउनुभयो। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाले गरिब विपन्न परिवारलाई अनुदानमा ग्यास चुलो वितरण गर्न सुरु गरेको छ। अधिकांश परिवारले गोइठा र दाउराको प्रयोग गरी खाना पकाउँदा स्वास्थ्यमा समस्या हुने गरेकाले ग्यास चुलो वितरण सुरु गरिएको गाउँपालिकाले जनाएको छ। दाउरा र गोइठा जम्मा गरेर राख्दा सर्पदंश र श्वास प्रश्वासमा रोगी बढेकाले 70% अनुदानमा 868 परिवारलाई ग्यास चुलो वितरण सुरु गरिएको गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। हवस् त, पश्चिम नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
पश्चिम नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारमा निर्माणाधीन 14 मेगावाट क्षमताको घार खोला जलविद्युत आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। म्याग्दी हाइड्रो पावर प्रणालीले निर्माण गर्न लागेको अन्नपूर्ण गाउँपालिका 5 कुरिला खर्क स्थित बाँध स्थलबाट वडा नम्बर 6 घारको अमिला काफलसम्म 3 किलोमिटर लामो सुरुङ निर्माण पूरा भएको आयोजनाका इन्जिनियर जोसेफ बज्राचार्यले जानकारी दिनुभयो।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 32.51 अङ्कले घटेर 2633.42 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 49,835 कारोबारबाट 73,21,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 70 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चुनावको प्रचार प्रसारमा गैरकानूनी ढंगले लगानी गरेको भन्दै फ्रान्सको पेरिस अदालतले पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 1 वर्ष जेल सजाय सुनाएको छ। अदालतले सन् 2012 को चुनावमा पूर्व राष्ट्रपति सार्कोजीले गैरकानूनी रूपमा लगानी गरेको ठहर गरेको हो। यद्यपि माथिल्लो अदालतमा पछिल्लो यस आदेश विरुद्ध अपील गर्ने भएपछि हाललाई उनी जेल जानबाट जोगिएका छन्। तर न्यायाधीशको आदेश अनुसार उनले विद्युतीय ट्याग लगाएर घरमै बसेर सजाय भुक्तान गर्नुपर्नेछ। सार्कोजीमाथि यसै वर्षको सुरुवातमा पनि न्यायाधीशलाई घुस दिन खोजेको आरोपमा 3 वर्ष जेल सजाय तोकिएको थियो। सो मुद्दा पनि माथिल्लो अदालतमा विचाराधीन भएकै कारण उनी हालसम्म जेल जानु परेको छैन। सार्कोजीले सन् 2007 देखि 12 सम्म फ्रान्सको राष्ट्रपति पद सम्हालेका थिए। उनले आफूमाथि लागेका सम्पूर्ण आरोप गलत रहेको दावी गर्दै आएका छन्।
अब खेल समाचार। Bajaj Pulsar Everest Premier League EPL 2020 cricket अन्तर्गत आज भएका खेलमा चितवन टाइगर्स विजयी भएको छ। ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा चितवन टाइगर्सले काठमाडौँ किङ्स इलेभेनलाई 3 विकेटले हराउँदै दोस्रो जित हात पारेको हो। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले 18 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। चितवनको जितमा राजेश पुलामीले अभिजित 26 रन जोडे। जितसँगै चितवन तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ भने पहिलो हार बेहोरेको काठमाडौँ भने 2 खेलमा 2 अङ्क जोडेको छ। काठमाडौँ चौथो स्थानमा छ। यस्तै आज भएको दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्स र ललितपुर प्याट्रियट्सले अङ्क बाँडेका छन्। कप्तान शरद भेसावकरले इनिङ्सको अन्तिम बलमा छक्का प्रहार गरेपछि भैरहवा र ललितपुर बीचको खेल बराबरीमा सकिएको हो। 178 रनको लक्ष्य पछ्याएको भैरहवाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 177 रन बनाएपछि खेल बराबरीमा सकियो। भैरहवाका लागि उपुल थारङ्गा 44 बलमा 6 चौका र 3 छक्का सहित सर्वाधिक 67 रनमा अभिजित रहे। कप्तान शरद 1 बलमा 1 छक्का सहित 6 रनमा अभिजित रहे। ललितपुरका रिजन ढकालले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट लिए। राशिद खानले 4 ओभरमा 34 रन खर्चेर 3 विकेट लिए। भोलिको खेलमा ललितपुरले विराटनगर वरियर्स र पोखरा राइनोजले चितवन टाइगर्ससँग खेल्नेछ।
पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज फुटसल 5 र ढुकु फुटसल विजयी भएका छन्। पोखरा रंगशाला स्थित कभर्ड हलमा आज भएको पहिलो खेलमा फुटसल 5ले the rising क्लबलाई 7-5ले पराजित गरेको छ। जितसँगै फुटसल 5 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। फुटसलले 7 खेलमध्ये 4 जित, 1 हार र 2 बराबरी खेलेको छ। दि राइजिङले भने 7 खेलमध्ये 4 जित, 2 हार र 1 बराबरी खेल्दै 13 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। यस्तै आजै भएको दोस्रो खेलमा ढुकु फुटसलले लुम्बिनी फुटसललाई 5-2ले पराजित गरेको छ। जितसँगै ढुकु फुटसलले 7 अङ्क जोडेको छ। ढुकु फुटसलले 7 खेलमा 2 जित, 4 हार र 1 बराबरी खेलेको छ। यस्तै लुम्बिनीले 7 खेलमध्ये 1 जित, 5 हार र 1 बराबरी खेल्दै 4 अङ्क बटुलेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।